हेलो एभ्रिवान, आज फेरि पनि अर्को नयाँ भिडियो लिएर उपस्थित भएको छु र आजको यो भिडियोमा चाहिँ मैले कक्षा 12 को पुनर्योगको अन्तिम चरणको नतिजा चाहिँ प्रकाशन भइरहेको छ, आज भइसकेको छ। त्यसैले यो भिडियो चाहिँ मैले हजुरहरूलाई प्रस्तुत गर्न गइरहेको छु, जहाँ हजुरको चाहिँ बचेको रिटोटलिङको चाहिँ बचेको रिजल्ट हेर्न सक्नुहुन्छ। अब मैले क्रमैसँग सम्पूर्णलाई देखाउँदै जान्छु। सुरुमा चाहिँ रुरल डेभलपमेन्टको एउटा मात्र चेन्ज भएको छ। त्यहाँ यदि हजुरको चाहिँ यहाँ सिम्बल नम्बर छैन भने हजुरको परेन, यदि यहाँ सिम्बल नम्बर चाहिँ हजुरको पनि छ भने चाहिँ हजुरको चेन्ज भयो भनेर सोच्नुपर्ने हुन्छ। अब क्रमैसँग हजुरले हेर्दै जानुहोला, मैले स्क्रोल गर्दै जान्छु। अब यो कुरा हजुरले हेर्नका लागि neb.gov.np मा गएर पनि हजुरले हेर्न सक्नुहुन्छ। तसर्थ मैले यहीबाट पनि क्रमैसँग सम्पूर्ण देखाइरहेको छु। यो बायोलोजीको क्रमैसँग हेर्दै जानुहोला। त्यसपछि मैले चाहिँ स्क्रोल गर्दै गर्दै जान्छु। यो पिडिएफ मैले चाहिँ हजुरलाई प्रस्तुत गरिरहेको छु। अनि एजुकेसन एन्ड डेभलपमेन्टको बारेमा छ, अनि लिगल ड्राफ्टिङको बारेमा छ, त्यसपछि बिजनेस स्टडिज लगभग धेरैको नै चेन्ज भएको छ, 27 जनाको चेन्ज भएको छ भने इकोनोमिकको चाहिँ एकदमै धेरैको चेन्ज भएको छ। हजुरले चाहिँ भिडियो रोकेर हेर्न सक्नुहुन्छ है त। मैले चाहिँ अलि छिटो सारेको छु भने हजुरले भिडियो रोक्दै हेर्दै गर्न सक्नुहुन्छ। इकोनोमिकको पनि हजुरले हेर्न सक्नुहुन्छ भने इकोनोमिकको चाहिँ 56 जनाको चेन्ज भएको छ। मैले क्रमैसँग देखाउँदै लगेको छु। अब 56 जनामा जहाँसम्म हजुर पनि पर्न सक्नुहुन्छ, यो चाहिँ अलिकति हेर्नु होला है त। ल क्रमैसँग हेर्दै जानुहोस्। अब 56 जनाको चेन्ज भएको रहेछ। अब टुरिज्मबाट 2 जनाको चेन्ज भएको छ, मार्केटिङबाट 4 जनाको चेन्ज भएको छ, अप्सनल नेपालीबाट 2 जनाको चेन्ज भएको छ, अप्सनल इङ्ग्लिसबाट 4 जनाको चेन्ज भएको छ। अनि क्रमैसँग हेर्नुहोस्, बिजनेस म्याथमेटिक्सबाट 8 जनाको चेन्ज भएको छ। र अर्को छ फाइनेन्स, जहाँ हेर्न सक्नुहुन्छ क्रमैसँग फाइनेन्सको चाहिँ माथि 2वटा छन्, 4 जनाको मात्र चेन्ज भएको रहेछ फाइनेन्सको, ठ्याक्कै 4 जनाको मात्र फाइनेन्सको चेन्ज भएको रहेछ भने बाँकीको चेन्ज भएको छैन। अनि कम्प्युटर साइन्सबाट चाहिँ लगभग 38 जनाको नै चेन्ज भएको रहेछ, 38 जनाको क्रमैसँग हेर्दै जानुहोला। मैले स्क्रोल गर्दै लान्छु। ल हजुरले हेर्न सक्नुहुन्छ क्रमैसँग। अनि होटल म्यानेजमेन्टदेखि लिएर सोसल स्टडीसम्मको हजुरले यहाँ हेर्न सक्नुहुन्छ। ल अब यहाँबाट हजुरले हेरिहाल्नुभयो रिजल्ट। अनि अर्को छ केमिस्ट्रीबाट हजुरले हेर्न सक्नुहुन्छ क्रमैसँग म्याथमेटिक्स, फिजिक्स यहाँ हेर्नुहोस्। अनि त्यो पनि टेक्निकलतर्फ हो, त्यहाँ हजुरले देखिरहनु भएको छ। र अन्तिममा हेर्नुहोस् त के लेखेको छ भने यसअघि पुनर्योगको नतिजा प्रकाशन विषयहरू तथा माथि उल्लेखित विषय बाहेक अन्य विषयको निवेदन दिने कुनै पनि परीक्षार्थीको पुनर्योगको परीक्षामा नतिजामा चाहिँ परिवर्तन नभएको, यानि कि यहाँ आजसम्म जति पनि पुनर्योगका रिजल्टहरू आए त्यो बाहेकमा त्योमा हजुरको परेको छैन भने हजुरको चाहिँ पुनर्योगमा परिवर्तन भएन भनेको छ। र अर्को कुरा चाहिँ पुनर्योगको नतिजा पनि चित्त बुझेन यदि हजुरको परिवर्तन भएन भने अब हजुरले रिचेक गर्न सक्नुहुन्छ। उत्तर पुस्तिका हेर्न चाहने विद्यार्थीका लागि चाहिँ 2082 7 महिना 11 कार्तिकको 11 गतेभित्र प्रति विषय 2000 बुझाई बोर्डको प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय वा आफ्नो के भन्यो भने बोर्डको प्रदेश परीक्षाको व्यवस्थापन अथवा शाखा कार्यालय अथवा राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमी भक्तपुरमा गएर निवेदन दिन सकिनेछ। उत्तर पुस्तिका हेर्ने फारम सम्बन्धी बोर्डको चाहिँ प्रदेश परीक्षा व्यवस्थापन शाखा कार्यालय वा राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीबाट उपलब्ध हुनेछ भनेको छ। भने उत्तर पुस्तिका हेर्ने सम्बन्धमा चाहिँ फारममा विद्यालयको छाप र प्रधानाध्यापकको हस्ताक्षरसहित दस्तखत गरी फोटो टाँसिएको हुनु। अब यसको लागि अब हजुरलाई चित्त बुझेन र रिचेक गर्न चाहनुहुन्छ भने आफ्नो जुन विद्यालयमा पढेको त्यो विद्यालयमा गएर फर्म बनाउनु पर्यो, त्यहाँ प्रधानाध्यापकको सिग्नेचर अनि हजुरको फोटो अनि त्यहाँ चाहिँ रिचेकको लागि फर्म हुन्छ, त्यो भरेर हजुरले चाहिँ सानो ठिमी भक्तपुरको कार्यालय अथवा यहाँ भनेको छ प्रदेश परीक्षा बोर्डको चाहिँ व्यवस्थापन कार्यालय वा शाखा कार्यालयमा लगेर बुझाउनु पर्ने हुन्छ, जुन हजुरले विद्यालयबाट त्यो गर्न सक्नुहुन्छ भने उत्तर पुस्तिका हेर्ने निवेदन फार्मका साथ प्रवेश पत्रको फोटोकपी र ग्रेड सिट पनि उपलब्ध हुनु पर्यो भनेको छ। र आफूले चाहिँ निवेदन दिने विद्यार्थीहरूले उत्तर पुस्तिका हेर्नका लागि चाहिँ निवेदन दिन पाउने छैन भन्छ।
यदि पुनर्योगमा निवेदन दिनुभएको छैन भने रिचेक गर्न चाहिँ हजुरले पाउनु भएकैन भनेको छ। यदि हजुरले पुनर्योगमा भर्नुभएको थियो भने रिचेक गर्न पाउनुभयो, तर यदि अब पुनर्योग गर्नुभएको थिएन भने पाउनु भएन। नतिजा प्राविधिक कारणले कुनै त्रुटि भएमा राष्ट्रिय परीक्षा बोर्डको कार्यालयबाट सच्याउनेछ भन्छ। भनिसकेपछि अब यहाँ के बुझियो भने हजुरले अब पुनर्योगमा पनि हजुरको चेन्ज भएन भने रिचेक गर्न पाउनुहुन्छ, जसका लागि आफ्नो चाहिँ आफूले पढेको कलेजमा गएर हजुरले फर्म भर्नुपर्ने हुन्छ, त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ। र 11 गते कार्तिकको 11 गतेभित्र चाहिँ हजुरले फर्म पनि भरिसक्नुपर्ने हुन्छ र पठाइसक्नुपर्ने हुन्छ। अब केही कुराहरू सोध्न छ भने टक्क कमेन्ट गर्नुहोला। यस्तै प्रकारका भिडियो त मैले नियमित रूपमा ल्याउँछु, त्यसैले च्यानललाई सब्सक्राइब गर्दै लाइक अनि साथीलाई सेयर गर्न भने नभुल्नुहोला है त। हस् त।